नमस्कार, यति बेला हामी कलाघर सिन्धुलीमा छौँ र यहाँलाई थाहा नै छ कलाघर सिन्धुलीमा यति बेला कला महोत्सव चलिराखेको छ र आज हामी यो कला महोत्सव सुरु भएको पाँचौँ दिनमा छौँ र पाँचौँ दिन एउटा संयोग पनि परेको छ। आज 2082 सालको पहिलो दिन हो। हामी 1 गते यो कलाघरमा आएका छौँ र यो कलाघरमा यहाँलाई अवगतै छ, यहाँहरूले हरेक सञ्चार माध्यमबाट सामाजिक सञ्जालबाट पनि थाहा पाइसक्नु भएको छ। कलाघरमा मौलिक कला झल्कने कृतिहरू त्यसै गरी साङ्गीतिक प्रस्तुतिहरू यहाँहरूले हेर्दै पनि आउनुभएको छ र हामी आज विस्तृत रूपमा यो कलाघरमा के के हुँदैछ, के के हुन्छ र के के छ र यहाँ यो कला महोत्सव हेर्न आउनुहुने दर्शक वृन्दहरूलाई यो कला महोत्सव कस्तो लागिराखेको छ त्यो पनि हामी प्रतिक्रिया लिन्छौँ, बुझ्छौँ। त्यो सँगसँगै आज कलाघरमा जे जति कार्यक्रमहरू हुन्छन् त्यो पनि हामी देखाउने प्रयास गर्छौँ र यो कला महोत्सव हेर्नको लागि सिन्धुली भित्रबाट मात्रै नभएर छिमेकी जिल्लाहरूबाट पनि धेरैजना कलाप्रेमी दर्शक महानुभावहरू आउनुभएको हामीले देखेका छौँ। अब हामी यहाँहरूलाई यहाँको वस्तुस्थितिको बारेमा सरसर्ती देखाउँछौँ र केही दर्शक जो कलालाई माया गर्ने दर्शकहरू आउनुभएको छ उहाँहरूसँग पनि केही कुराकानी गर्नेछौँ। यति बेला म यहाँ कलाघरको कला सङ्ग्रहालयमा छु र यहाँ चाहिँ परम्परागत लोपोन्मुख घरेलु सामग्रीहरू राखिएको छ र यो हेर्नको लागि धेरै कलाप्रेमी महानुभावहरू पनि आउनुभएको छ। सँगै फोटो पनि खिच्ने कार्यक्रम भइराखेको छ र अर्को साइड चाहिँ स्टेज प्रोग्राम भइराखेको छ। हामी केही समयमा त्यसतर्फ पनि जान्छौँ र त्यहाँ चाहिँ स्टेज कार्यक्रम भइराखेको छ भने यहाँ चाहिँ कलाप्रेमी दर्शक महानुभावहरूले चाहिँ यो परम्परागत लोपोन्मुख सामानहरू यहाँ सामग्रीहरू राखिएको छ, त्यो चाहिँ उहाँहरूले अवलोकन गर्दै हुनुहुन्छ। र यति बेला यो सिन्धुली कला महोत्सवमा कलाहरू अवलोकन गरिरहनु भएको मैले धेरैजना देखिराखेको छु। म एकजना दाई हुनुहुन्छ, म कुराकानी गर्छु। नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, म फिकल 4 खाङसाङदेखि आएको हो।
फिकलदेखि आउनुभयो?
हजुर हो,
यो कला महोत्सव हेर्न आउनुभयो?
हजुर कला महोत्सव हेर्नको लागि आएको हो। मेरो नाम चाहिँ घनश्याम नेपाली। यो संस्कृतिलाई बचाउनको लागि विभिन्न किसिमका मौलिक कला संस्कृतिहरू, यो लोप हुन लागेका यो जाँतोहरू, ढिकीहरू जुन अहिले लोप हुन लागेका छन् तिनीहरू पनि देख्न पाइयो। मलाई लाग्छ यो एकदम खुसीको कुरा हो।
तपाईँ यो आज पाँचौँ दिनमा छौँ हामी, यो कला महोत्सव सुरु भएको।
हजुर,
तपाईँ आज पहिलोचोटि आउनुभयो कि अघिल्लो दिन पनि आउनुभयो कि?
म अलि अगाडिको दिनदेखि नै आएको थिएँ।
ए, नियमित हेरिरहनु भएको छ।
मैले हेरिरहेको छु, अवलोकन गरिरहेको छु। मलाई एकदम रमाइलो लागेको छ। आफ्नो संस्कृतिलाई जगेर्ना गर्नु, संरक्षण सम्वर्धन गर्नु यो हाम्रो नेपालीको चाहिँ एकदम दायित्व हो जस्तो लाग्छ।
कस्तो लाग्यो तपाईँलाई यो कला महोत्सव हेरिरहँदाखेरि? जुन तपाईँले सोचेर यहाँ आउनुभएको थियो कलाघरमा, त्यो पाउनुभयो कि भएन? कस्तो लाग्यो? जो यो कला महोत्सव हेर्न आउनुभएको छैन, जसले घरमा बसेर भिडियो हेरिरहनु भएको छ, उहाँहरूलाई केही छ सन्देश?
उहाँहरूको लागि सन्देश चाहिँ उहाँहरू आउनै पर्ने नि जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा हामी नेपालमा बस्ने नेपालीहरूको लागि यो गर्वको कुरा हो। हामीले यहाँ विभिन्न किसिमका प्राचीन कालदेखि रहेका पुरातात्विक वस्तुहरू हामी देख्न सक्छौँ, हेर्न पाइन्छ।
हेर्न पाइन्छ होइन?
आफैमा एउटा घुम्नको लागि रमणीय एउटा महत्त्वपूर्ण ठाउँ पनि हो।
ठाउँ पनि हो होइन? तपाईँलाई यो सबै हेरिरहँदाखेरि अब यहाँ हेर्दाखेरि सबै राम्रो लाग्छ, अब यहाँले भन्नुभएको जस्तो होइन, तपाईँलाई स्पेसल यहाँको मन परेको चाहिँ त्यस्तो केही छ?
हजुर, मलाई मन परेको चाहिँ यहाँको जुन धेरै अभिलेखहरू, जुन पुराना सामानहरू छ है भन्ने, नेपालीको पनि केही पहिचान चाहिँ हो है भन्ने त्यो मूल सन्देश दिन झल्किन्छ, मूल सन्देश पनि दिन खोजेको छ।
झल्किन्छ।
यसमा यही नै हो मेरो विचारमा सबैभन्दा उपयुक्त पक्ष।
हस्, धेरै धेरै धन्यवाद कुराकानीको लागि तपाईँलाई।
दाइ हजुर, thank you ल।
यति बेला म पशुपतिनाथको मन्दिरमा छु। त्यो भनिरहँदा काठमाडौँमा चाहिँ म छुइनँ। यहाँ कलाघरमा पशुपतिनाथको मन्दिरको पनि एउटा चित्र देखाइएको छ, यहाँले देख्न सक्नुहुन्छ। यो पशुपतिनाथको मन्दिर भएको स्थलमा छु। धेरै छन् यहाँ, बौद्ध स्तूपा पनि रहेको छ, त्यसै गरी धरहरा पनि देख्न सकिन्छ। र यति बेला म यो पशुपतिनाथको मन्दिर जुन कलाघरले निर्माण गरे हो, सिन्धुली कलाघरले, यो ठाउँमा छु र यहाँ पनि धेरैजना देखिराखेको छु मैले, फोटो खिच्न धेरैजना बसिरहनु भएको छ। त्यसै गरी अचम्म मानेर यो कला र कृतिहरूलाई उहाँहरूले हेरि पनि रहनु भएको छ। यति बेला मसँग यो कला घर अवलोकन गरिरहनु भएको दुईजना देखिसक्नु भएको छ, बाह्र आमा हुनुहुन्छ, कहाँदेखि आउनु भएको छ, म थोरै कुराकानी गर्छु। नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, म सिन्धुली रातमाटाबाट आएको, उहाँ चाहिँ महोत्तरी जिल्लाबाट आउनु भएको छ।
ए, म पहिला तपाईँसँग कुराकानी गर्छु अनि उहाँसँग कुराकानी गर्छु।
म सिन्धुली रातमाटाबाट। हजुर हजुर हुन्छ।
ल, यो कला महोत्सव हेर्न आउनु भएको हो, कस्तो लाग्यो?
हो, राम्रो लाग्यो। यो बुढेसकालमा रमाइलो देख्न पाइयो। अनि सहरीकरण बनेकोमा धन्यवाद छ सबैहरूलाई, बनाइदिएकोमा, हेर्न पाएकोमा। हामीले अब हाम्रो दुःख थियो पहिलाको जमानामा, उकालो ओह्रालो हिँड्नु पर्थ्यो। अहिले त गाडीमा आयौँ, यति रमाइलो ठाउँमा। यहाँ दुर्गम क्षेत्र थियो, राम्रो बनाउनु भयो। हजुरहरूलाई धन्यवाद छ।
अनि छ नि, जस्तै यो कला महोत्सवमा आइरहँदाखेरि यहाँ धेरै पुराना पुराना संस्कृति झल्कने सामग्रीहरू होइन, कृतिहरू पनि देख्नुभयो होला, कस्तो लाग्यो तपाईँलाई?
देखाएको छ, राम्रो छ, राम्रो छ।
राम्रो छ। अब यो महोत्सव त धेरै लाग्छ, योभन्दा अगाडि महोत्सवहरू कहीँ हेर्नु भएको थिएन, त्यो महोत्सव र यो कला घरमा आएर हेरेको महोत्सवमा त्यस्तो केही भिन्नता पाइयो?
महोत्सव अहिले अझै हो म आएको चाहिँ बाबु।
ए, यहाँ चाहिँ आज कि अन्त पनि हेर्न जानु भएको छैन?
अन्त पनि महोत्सव सिन्धुलीमा त्यही खुल्ला मञ्चमा चाहिँ हेरेको, अनि यो ठाउँमा आएर चाहिँ हेरेको आजै हो।
ए, तपाईँलाई अब यहाँ धेरै हेरिसक्नुभयो कुराहरू होइन, त्यो धेरै मध्ये ओहो कला घरमा चाहिँ यो चाहिँ मलाई गजब लाग्यो भन्ने त्यस्तो केही रहेछ त तपाईँलाई लागेको?
हजुर, के नहुनु,
भनिदिनु त, कि सबै मन पर्यो?
यसो सबै मनपर्छ।
हो?
ढोकाहरू छन्, ढकीहरू छन्, टाउकोमा ओढ्ने छत्रीहरू, बर्सात परेको बेलामा ओढ्ने छत्रीहरू सबै छ, बुनेको छ। मकैका जुत्ता पनि झुन्ड्याएर राखेका छन्। अनि हाम्रो देउरानी हुनुहुन्छ, रातमाटा सँगै आएको।
ए हस् हस्, धन्यवाद धेरै धेरै है। कहाँदेखि आउनुभयो?
बर्दिवास।
बर्दिवास। ए, बिस्तारै बोल्नुभयो, सुनेन त्यही भएर।
कान सुन्नुहुन्न अलिकति।
ए, कस्तो लाग्यो त यो कला महोत्सव? रमाइलो लाग्यो?
ठिकै छु।
ठिकै छ है, लास्ट धन्यवाद। अलि उहाँ धेरै बोल्नुहुन्न रहेछ, ठिकै छ। दिदी नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार सर, म नि सिन्धुलीबाट पलानी रातमाटा
सिन्धुलीबाट है। अब यो कला महोत्सव सुरु भएको आजको मितिले गर्दा 5 दिन भइसकेछ होइन, कस्तो लाग्यो तपाईँलाई?
भइस। हजुर, होइन रमाइलो लाग्यो। हाम्रो ठाउँमा यो पहिला पहिला के हुन्थ्यो र, अनि अहिले अब भनौँ न समयले गर्दा, वातावरणले गर्दा, अनि यहाँ हाम्रो यस ठाउँमा के ठाउँ हुन्थ्यो र, बाँदर लड्ने भिड भन्थे, के भन्थे मान्छेले। अहिले यो ठाउँमा आएर हामीले आएर देख्नु भनेको ठुलो कुरो हो, राम्रो हो। होइन केही छैन भन्थे उहिलेको मान्छेले, ए त्यो बाँदर चपलीमा के छ र, जुगा लाग्छ, जुगाले खान्छ भन्थे हामीलाई। अनि अहिले त अब यस्तो देख्नु पाउँदा हामीले त धन्य राम्रो।
ए, तपाईँको नाम चाहिँ छुट्याइछु, नाम पनि भनिदिनु न।
सुनमाया थापा।
सुनमाया थापा, रातमाटा, सिन्धुली कनपा छ है।
हजुर, रातमा सिन्धुली पलानी।
अब आज पहिलोचोटि हो कि यो कला महोत्सव हेर्नलाई?
हजुर, म त आजै मात्रै हो।
हो, एकदमै दङ्ग भएर हेरिरहनु भएको थियो तपाईँ है।
भने के, अनि अब यस्तो यो भिरै भिड थियो नि त सर, यो त अब संसारै हामी आउँदाखेरि भिड थियो, जुगा लाग्थ्यो।
अब यो
ए यस्तो ठाउँमा के बस्नु, छोरिदिन पनि गाह्रो लाग्यो यहाँ। अनि ऊ मधेसतिर दिनेमा मधेसतिर डढेर मर्ने भए घामले। अहिले यो ठाउँमा भइदिएको भए त राम्रै हुने रहेछ त नि। यति राम्रो विकास भयो, यति राम्रो बाटो भयो, अनि यो संसार यस्तो देख्न पाउँदा हामी त स्वर्गै जस्तो भइगयौँ नि।
अब यहाँ चाहिँ भनिहाल्नुभयो धेरै राम्रा कुराहरू छन् कला घरमा होइन।
अनि हजुर हजुर हजुर,
अब तपाईँलाई यो डुलिरहँदा हेरिरहँदाखेरि यहाँको मेन विशेषता यो चाहिँ एकदमै गजब लाग्यो है कला भन्ने।
यो देख्दा, यो कला देख्दा, यति इतिहास यो देख्दाखेरि हामीलाई गजबै लाग्यो, राम्रो लाग्यो। यो ठाउँमा के होला जस्तो थियो, अहिले आएर संसारै कति 20 वर्ष भयो होला यता नआएको म।
ए
अहिले आउँदाखेरि यो 20 वर्षभन्दा यता यति राम्रो भएको यो ठाउँ भने अनि विकास भएको होइन त, राम्रो भएको होइन त।
धेरै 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 ठाउँ पनि विकास भयो होइन, हाम्रो यो हराइरहेको कलाकृतिहरू पनि हेर्न पाइए।
यही राम्रो छ। हजुर हजुर,
तपाईँहरूको पुस्ताले केही हेर्नुभयो होला, हाम्रो पुस्ताले केही हेऱ्यौँ, हामीभन्दा छोरा पुस्ताले पनि अब हेर्न पाउने भए।
के पाउने भए हाम्रा छोरा नातिले पनि अब ओ फलाना ठाउँमा यस्तो छ है, यति रमाइलो भइसकेछ, हाम्रो बाबाआमाले यति देखेनन्, हामीले देख्न पाइयो भन्ने त भयो नि त यो ठाउँमा। अनि राम्रो छ, ठिक छ।
हाम्रो यस्तो गर्दै गर्दा अब योभन्दा झन् राम्रो होस्, प्रगति होस्। हाम्रो छोरा नाति आउँदा ए झन् राम्रो यो डाँडा काँडा सम्याएर राम्रो यहीँ नै बजार भइदियो भने झन् राम्रो, अनि यता तलतिर झर्न नपरोस्, यहीँ नै भइदियो भने झन् राम्रो नि त।
अब जो जो यो कला महोत्सवमा यो कला हेर्नलाई, यो कार्यक्रम हेर्न आउनु भएको छैन, उहाँहरूलाई चाहिँ केही सन्देश केही भन्नु छ?
उहाँहरूलाई होइन, नआउनेहरूलाई नि आउनुहोस्, हेर्नुहोस् एकपल्ट। हाम्रो ठाउँमा यो विकट ठाउँ भनेको थियो, अहिले आएर यहाँ आएर हो जानुपर्ने रहेछ भन्ने होस्, उहाँहरूलाई पनि यसो जाउँ न गएर हेर्न पाइयोस् भन्ने होस्, त्यति भन्न चाहन्छु। हामीले त आएर हेऱ्यौँ, उहाँहरूले नै आउनुहुन्छ नि। अब भोलिसम्म छ होइन, पर्सिसम्म छ।
पर्सिसम्म छ,
अब पर्सिसम्म आउनु हुने सबै ए वैशाख 3 गतेसम्म रहेछ।
3 गतेसम्म वैशाखको।
आउने मन्जुर हुने जतिलाई राम्रो रहेछ। हामीले चाहिँ राम्रो देख्यौँ, राम्रो रहेछ। आउनुहोस्, हेर्नुहोस् सबैजनाले। आफ्नो ठाउँमा यति कला भएको राम्रै हो नि त नि।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद। हस्।
दर्शकवृन्द, यो कला महोत्सवभरि मात्रै नभएर यी कला महोत्सवमा रहेका हरेक कलाकृतिहरूलाई चाहिँ तपाईँले जुनसुकै बेला पनि हेर्न पाउनुहुन्छ र विशेष गरी चाहिँ यो महोत्सवमा तपाईँहरूलाई हेर्न आउनुको लागि पनि म अनुरोध गर्दछु। र यति बेला हामी यो कला महोत्सवको यो खेल मैदान भनौँ या खेल सँगसँगै यहाँ धेरै कलाकृतिहरू पनि छन् र यतातिर रङ्गटेपिङ एकदमै रमाएर खेलिरहनु भएको देखेको छु मैले। र पछिल्लो समयमा रङ्गटेपिङ लोप हुँदै पनि गएको छ, एउटा हाम्रो पुरानो यो खेल पनि हो। र यतातिर चाहिँ पञ्चेबाजा, एकचोटि क्यामेराले यतातिर पञ्चेबाजाको समूह छ, पञ्चेबाजा बजाइरहनु भएको छ। त्यसै गरी यो ठुलो मादल छ, रङ्गटेपिङ छ, त्यसै गरी उता सारङ्गी रहेको छ होइन, धेरै बाजाहरू पनि छ र एकदमै धेरैजना जो जो आउनुभएको छ हरेक ठाउँबाट दङ्ग परेर अचम्म मानेर चाहिँ सबै यो कलाकृतिहरू चाहिँ मजाले उहाँहरूले हेरि पनि रहनु भएको छ। नमस्कार, कहाँदेखि आउनुभयो?
हजुर हजुर नमस्कार। म सिन्धुली जिल्लाको दुधौली नगरपालिका वार्ड नम्बर 1 बाट हामी गाडी रिजर्भ लिएर हामीसँगै लगभग 30-32 जना आएका छौँ।
ए तपाईँ ए गाडी रिजर्भ गरेर आउनुभयो यो कला महोत्सवको लागि?
हजुर हजुर, कला महोत्सवको लागि हामी अब आफ्नै स्थानीय आफ्नै जिल्लामा भएकोले गर्दा आजभन्दा अगाडि आइएको थिएन।
यसअघि आउनु भएको थिएन है?
आजभन्दा अगाडि आएको
कस्तो लाग्यो तपाईँ पहिलोचोटि आउनु भएको रहेछ?
पहिलोचोटि आयौँ, हेर्दैछौँ। अब सुरु सरस्वती हेर्दाखेरि चाहिँ यो कलाहरूको चाहिँ सम्पूर्ण कलाहरूको एकै ठाउँमा चाहिँ देख्न पाइने ठाउँ रहेछ।
सरस्वती हेर्दाखेरि
अब पुरै चाहिँ हेरिसकेको छैन, अहिले हेर्दैछौँ।
हेर्दै हुनुहुन्छ। अब जो जो हेर्न आउनु भ्याएको छैन, भ्याउनु भएको छैन, उहाँहरूलाई केही सन्देश छ?
सबैलाई हाम्रो यस कलाघरमा आएर हेरिदिनु होला, एकदमै राम्रो छ। सम्पूर्ण कला क्षेत्रको चाहिँ एकै ठाउँमा बसेर हेर्न अवलोकन गर्न पाइन्छ। सबैले आउनु होला यहाँ हेर्नलाई यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद। नमस्कार, हजुरको शुभ नाम,
नमस्ते, म तीर्थ बराल, दुधौली नगरपालिका वडा नम्बर 1।
कहाँदेखि आउनुभयो? ए
त्यहाँबाट हामी आज खास गरी यो कला महोत्सव र कलाघरको एउटा सांस्कृतिक पहिचान र यहाँको सांस्कृतिक कार्यक्रमहरूमा अब्बल रूपबाट अगाडि बढिरहेको भन्ने कुरामा हामी जानकार छौँ र सोही सन्दर्भमा हाम्रो लगभग 40 जना जतिको एउटा टिम हामी हाम्रो गाउँबाट आएका छौँ। यहाँ हेर्दाखेरि यहाँको चाहिँ सांस्कृतिक हाम्रो चाहिँ पौराणिक सांस्कृतिक बाजागाजादेखि लिएर सबै कुराहरू हामीले यहाँ देखिरहँदाखेरि वास्तवमा हाम्रो कला संस्कृति जुन कुरामा नेपाल धनी छ त्यसलाई यो कलाघरले र कला महोत्सवले अझ धेरै उजागर गर्ने र महत्त्व थप्ने कुरामा हामी विश्वस्त छौँ।
बस्नु न बस्नु।
खुसी लागेको छ यहाँ आउन पाउँदाखेरि।
यसअघि आउनु भएको थियो कि थिएन?
म ठ्याक्कै यो कला घरैमा चाहिँ आइपुगेको थिइनँ। यसअगाडि यो बाटो त धेरै हिँडियो तर यहाँ चाहिँ आइएको थिएन र अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ।
अब आउनु, बस्दा हुन्छ, उहाँ बोल्नुहुन्छ, वरिपरि बस्दा हुन्छ।
म्याडम के भन्ने? हजुर।
अब जुन यहाँले देखिहाल्नुभयो, हेरिहाल्नु भएको छ होइन, यहाँको तपाईँलाई अब सबै कुराहरू सरसर्ती हेर्दाखेरि सबै महत्त्वपूर्ण लाग्छ, हरेक कुराहरू छन्, तीमध्ये पनि यो कलाघरमा भएको यो चिज चाहिँ मलाई धेरै मन छोयो है भन्ने त्यस्तो केही स्पेसल केही छ?
अब खास गरी त यहाँ भएका चाहिँ यी जुन पौराणिक बाजागाजाहरू छन् त्यो कुरा देख्न पाउँदा अब लोप भइरहेको छ। अहिलेको पुस्तालाई पञ्चै बाजा भनेको कुन हो, यो ढोलक भनेको के हो, अथवा चाहिँ हाम्रो एकतारे भनेको के हो भनेर भन्दै गयो भने अबका पुस्ताले चाहिँ जान्दैनन्। त्यसैले हाम्रो नेपालको मौलिक चाहिँ म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू, मौलिक बाजागाजाहरू, त्यस्तै चाहिँ हाम्रा यो चाहिँ जरापुर जुरबुट्टाहरूले दिइने हाम्रो चाहिँ सांस्कृतिक पहिचान र तपाईँको यो कला घरमा रहनुभएका चाहिँ कला संस्कृति कर्मीहरूको जुन ढङ्गको एउटा लोकदोहोरी भजन, खैँजडी भजनदेखि लिएर एक किसिमको चाहिँ त्यसमा जसरी देखाइरहनु भएको छ, यी दुई तिनवटा कुराहरूले यो कला घरको यहाँको चाहिँ कलालाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीलाई उजागर गर्छ भन्ने कुरामा विश्वस्त छु।
हस्, धेरै धेरै धन्यवाद समयको लागि। घुम्नु होला, रमाइलो गर्नु होला है त। हस्, र यति बेला हामी यो कला घरको मेन स्टेज, जहाँ चाहिँ यो कला महोत्सव अवधिभर चाहिँ यहाँ विविध कार्यक्रमहरू यही स्टेजमा हुनेछ। एउटा यो मौलिक स्टेज पनि रहेको छ।